उहाँबाट नि कति 24-25 दिन कति दिन हिरासतमा बसेर 50,000 धरौटी राखेर निस्केको। त्यो केस अरू कसैलाई थाहा थिएन, उसलाई मलाई हामीलाई मात्रै थाहा थियो। अहिले सार्वजनिक गरिदिएर दुनियाँहरूलाई थाहा भएर मलाई बाँच्नु कि मर्ने जस्तो गराइदिएछन्। त्यही त नि मेरो श्रीमानले पठाएको भनेर मलाई नै उल्टो उस गराउन खोजेको थिएँ। आज देखियो नि त मेरो जस्तो चरित्र हत्या उसले कसरी हुन्छ, हामीलाई फसाउने उस गरेको रहेछ। त्यही त नि मेरो श्रीमानले पठाएको भनेर मलाई नै उल्टो उस गराउन खोजेको थिएँ। आज देखियो नि त मेरो जस्तो चरित्र हत्या उसले कसरी हुन्छ, हामीलाई फसाउने उस गरेको रहेछ। धेरै फरक भएको छ। 4-5वटा गाडी थियो हाम्रो, 4-5वटा गाडीमा अहिले एउटा गाडी पनि छैन। 2-3 ठाउँमा जग्गा थियो, त्यो जग्गा पनि छैन। होइन उजुर त म अब एक दिन न एक दिन त उस भइ नै हाल्छ नि। अब कुन तरिकाले दिँदा र उस हुन्छ होइन। मलाई त्यसले धेरै आरोपहरू लगाएको छ, मेरो चरित्र हत्या गरेको छ, समाजमा बस्नै नसक्ने बनाएको छ। बिचरा दिनको मुद्दामा उसले त्यो बोल्न नपाउने हो त्यसरी बोलेर अदालतको मानहानि गर्यो। म अदालतको मानहानि भयो भनेर अर्को अदालतमा नि मुद्दा दर्ता गरिदिन्छु। उनीहरूले अहिले त्यो भिडियो सार्वजनिक गर्ने बेलामा चाहिँ पहिला चौकीमा गएर अनि पुलिस सँगसँगै हाम्रो घर गएको, हामी बोलेको चाहिँ एउटा भिडियो नै हालेको छैन। उनीहरू आफू मात्रै बोलेको भिडियोहरू राखेर त्यस्तो फसाउने उस गरेर त्यसरी फसाएन हामीलाई। हामी त्यस्तो बोलेको चाहिँ हाम्रो भिडियो सार्वजनिकै गरेको छैन उसले, आफ्नो भिडियोहरू मात्रै सार्वजनिक गरेको छ।
ए हजुर
पोखरामा खासै त्यस्तो मिडियाहरू उसहरू भएन।
हजुर।
अनि म जस्तो दिदीबहिनीहरू धेरै उस बोलेको देख्दा उस हुँदा काठमाडौँमा चाहिँ अन्यायलाई न्याय दिलाइदिनु रहेछ कि भन्ने उस भएर चाहिँ म यहाँसम्म आइपुगेको।
नमस्कार आदरणीय दर्शकवृन्द, तपाईहरुलाई थाहा छँदैछ हामी विभिन्न व्यक्तिहरूका बारेमा, विभिन्न व्यक्तिहरूबाट पीडित बनेका व्यक्तिहरू जहाँ आवाजविहीन बनेका हुन्छन् त्यस्ता व्यक्तिहरूको आवाजलाई प्रस्तुत गर्ने गर्छौँ। तपाईहरुले विगतमा पनि देखिसक्नु भएको छ। आज पनि हामीसँग एकजना पीडित व्यक्ति आउनुभएको छ। उहाँको पीडा, उहाँको परिचय हामी उहाँबाटै सुन्न चाहन्छौँ। सबैभन्दा पहिला स्वागत छ तपाईँलाई।
हजुर नमस्ते,
तपाईँको नाम भनिदिनुहोस् न।
अन्जु खनाल।
तपाईँ काठमाडौँ बाहिरबाट आइराखेको छु भन्ने हामीले सुनेको छौँ हैन?
हजुर,
बाँकी कुरा तपाईँबाटै हामी दर्शकहरू सामु प्रस्तुत गर्नको लागि चाहिँ तपाईँबाटै हामी प्रस्तुत गर्छौँ। तपाईँ कहाँबाट के को लागि काठमाडौँ आउनुभएको?
मेरो खास घर त पोखरा फुलबारी 11 हो।
हजुर
म अहिले बाख्रा फार्मको लागि भीमात नगरपालिका 1 लिप्दीमा बस्छु।
हजुर
अनि सञ्जिव रेग्मी भन्ने विशेष हेडलाइनले मलाई नङ्ग्याउनु नङ्ग्यायो, मेरो चरित्र हत्या गर्यो, म त्यो समाजमा बाँच्नै नसक्ने भएँ।
हजुर
त्यही भएर म जस्तो पीडितहरू धेरै पनि देखेँ। पत्रकारहरूले राम्रै कुराहरू गर्छ, राम्रो कुराहरू न्यायलाई अन्यायलाई न्याय दिलाइदिन्छ होला भन्ने भएको थियो, तर त्यो पत्रकारले मलाई नङ्ग्याउनु नङ्ग्यायो। त्यसपछि म जस्ता दिदीबहिनीहरू धेरैजना आउनुभयो हेडलाइन विशेषबाट उस भएँ भनेर। त्यसपछि अनि म पनि मेरो कुराहरू राख्छु भनेर म अहिले उहाँ भीमात नगरपालिका 1 देखि त काठमाडौँसम्ममा आएँ। आज शुक्रबार रहेछ, आउँदा आउँदै बाटोमा जाम भयो, ढिलो भयो।
हजुर।
आइतबार सोमबारसम्म बसेर मैले नि सञ्जिव रेग्मीलाई उजुर दिएर फर्किन्छु।
तपाईँको धेरै पटक अनुहार त हामीले भिडियोहरूमा देखेकै हो हैन? आज चाहिँ हामीले तपाईँको पुरा अनुहार सार्वजनिक गर्न हामीले चाहेनौँ र तपाईँ यो बिचमा 3-4 महिना नै भइसक्यो नि, यति ढिलो किन गर्नुभयो त? तपाईँलाई अन्याय भएको तपाईँले महसुस गर्नुभएको थियो भने कानुनी लडाइँ लड्नलाई ढिलो किन गर्नुभयो त?
हजुर, म गाउँतिर भीमाततिर भएँ, पोखरातिर पनि खासै यस्तो उस मिडियाहरू उस भएन। भीमाततिर झन् अब चिनेकै छैन राम्ररी, अब धेरै भएन त्यहाँ गएर बसेको नि जानिनँ। अनि त्यसपछि न्युजहरू हेरिराखेँ।
कसको चरित्र हत्या भयो त तपाईँको?
म जस्तो धेरै पीडितहरू देखेपछि होइन म एकचोटि काठमाडौँ पुग्नै पर्छ, म एकचोटि मेरो आफ्नो दुःख आफ्नो चरित्र हत्या भएको कुराहरू राख्नै पर्छ भनेर फेरि बल्ल आँट आएर यहाँसम्म आइपुगेँ।
तपाईँले चरित्र हत्या भन्दै गर्दाखेरि नि चरित्र हत्या नै चाहिँ कसरी भयो, कसले गर्यो तपाईँको चरित्र हत्या?
हजुर, मेरो चरित्र हत्या त्यही विशेष हेडलाइन सञ्जिव रेग्मीले गर्यो। मेरो एउटा केस छ चितवनतिर बलात्कार गरेको, ऊ केस पनि उसको फोटो र मेरो फोटो जोडेर सार्वजनिक गराइदिएको छ।
हजुर।
अनि यता पोखराकै हो रामकुमार केसी भन्ने, उसले पनि मलाई के के भनेर म्यासेजहरू गरेको थियो। मैले साइबर ब्युरोमा आएर केस दर्ता गरेको थिएँ, उजुर गरेको थिएँ। उहाँबाट नि कति 24-25 दिन कति दिन हिरासतमा बसेर 50,000 धरौटी राखेर निस्केको। त्यो केस अरू कसैलाई थाहा थिएन, उसलाई मलाई हामीलाई मात्रै थाहा थियो। अहिले सार्वजनिक गरिदिएर दुनियाँहरूलाई थाहा भएर मलाई बाँच्नु कि मर्ने जस्तो गराइदिएछन्। समाजमा बस्नलाई यो फलानु यस्तो रहेछ भन्ने हुन्छ।
तपाईँले कति बेला सोच्नुभयो मेरो चरित्र हत्या भएको रहेछ, यो मान्छेले त मेरो चरित्र हत्या गरेको रहेछ भनेर चाहिँ कुन बेला थाहा पाउनुभयो तपाईँले?
म जस्तो पीडितहरू धेरैजना बोलेपछि अनि अब अदालतको केस बाहिर बोल्न हुन्न, यस्तो हुन्न भन्ने कुराहरू पछि पछि बुझ्दै गएँ।
हजुर,
अनि त्यसपछि म जस्तो पीडितहरू धेरैजना बोलेको देख्दा सुन्दाखेरि अनि यस्तो चरित्र हत्या गर्दै हिँड्दो रहेछ, मेरो नि यस्तो चरित्र हत्या गर्दैछ भन्ने
तपाईँलाई जुन चाहिँ अब केसलाई बिउजाउनुपर्छ, अगाडि बढाउनुपर्छ भन्ने सोचेर काठमाडौँ आएँ भन्नुभयो नि तपाईँले, होइन?
हजुर हजुर
के के देख्नुभयो उसले चाहिँ अरूको पनि चरित्र हत्या गर्दो रहेछ, यस्तो रहेछ भनेर के देख्नुभयो तपाईँले? त्यो जुन मिडियाको तपाईँले नाम लिनुभएको छ, के देख्नुभयो?
हजुर। सागर थापा भन्नेको नि अब ठगी के भनेर उस गरेर हाल्नुभएको छ, हरि उदासीको नि के के भनेर हाल्नुभएको छ। अनि मिडियाहरूमा अब कति धेरैजनाहरू देखेको थिएँ, उहाँहरूलाई यसरी उस गर्नुपर्छ भनेर म जस्ता दिदीबहिनीहरू धेरैजना बोलेको उस गरेको देखेँ। त्यसपछि अनि
तपाईँको नाम लिएर जुन पात्रहरू चाहिँ ल्याइए नि, तिनीहरूसँग तपाईँको त्यस्तो दुश्मनी चाहिँ थिएन, केही पनि थिएन।
हजुर थिएन।
उनीहरूले तपाईँलाई त्यस्तो खालको गर्ने, त्यस्तो व्यवहार गर्ने किन गरेका हुन् त? जस्तो म्यासेजका कुराहरू आएका थिए होइन, तपाईँलाई त्यस्तो अश्लील म्यासेज पठाएका कुराहरू आएका थिए, तपाईँको श्रीमानले नै पठाएको भन्ने कुरा थियो नि त।
हजुर त्यही त नि, मेरो श्रीमानले पठाएको भनेर मलाई नै उल्टो उस गराउन खोजेको थिएँ। आज देखियो नि त, मेरो जस्तो चरित्र हत्या उसले कसरी हुन्छ, हामीलाई फसाउने उस गरेको रहेछ। उसको र हाम्रो दुश्मनी थियो पहिल्यैदेखिबाट, दुश्मनी भइराखेको मान्छेले मोबाइल कसरी दियो उसले, मोबाइलमा प्याटर्नहरू हालेको हुन्छ उस हरेक मान्छेहरूको, उसले त्यसै मलाई हामीलाई कसरी हुन्छ भनेर फसाउने नै उस गरेर फसाएको हो।
जस्तो तपाईँको त्यो साइबर ब्युरोबाट आएको मुद्दाको सन्दर्भमा एकजना महिला अधिकारकर्मीलाई पनि नङ्ग्याउने काम गरियो, त्यो चाहिँ अलिकति भनिदिनुहोस् न, के थियो?
हजुर
तपाईँले उहाँलाई कहिलेदेखि चिन्नुहुन्थ्यो अथवा चिन्नुहुन्थेन? त्यो उहाँ चाहिँ साँची बस्ने अवस्थामा कसरी पुग्नु भएको थियो?
उहाँलाई मैले अहिलेसम्म देखेको नि होइन, चिनेको नि होइन।
हजुर,
त्यही मेरो साँची बस्न आउने दिनमा देखेर चिनेको, त्यहाँबाट अरू बेलामा फेरि भेट भएको छैन। अब म पोखराको, उहाँ काठमाडौँको हुनुहुन्छ कि यसरी नै महिला उस हुनुहुन्छ भनेपछि मैले खोज्दै उस गर्दाखेरि मेरो काठमाडौँ आफ्नो मान्छे कोही नभएको भएर अब कसलाई साँची राख्ने के गर्ने भन्ने बेलामा चाहिँ महिला उस हुनुहुन्छ, उहाँलाई राख्दा हुन्छ भन्ने कुरो मैले यहीँ काठमाडौँ नै आएपछि थाहा पाएर अनि उहाँ महिला अधिकार कर्मीको नम्बर मागेर उहाँलाई साँची बस्नलाई मात्रै बोलाएको, साँची मात्रै बस्नुभएको, उहाँलाई हाम्रै उसमा ठगीको उस भनेर नाम जोडेर बनाइदिएको छ।
अब तपाईँ कसरी अगाडि बढ्नुहुन्छ त? तपाईँको अहिले समाजमा प्रतिष्ठा कस्तो छ, व्यवहारहरू कस्तो भएको छ, होइन? अब लेनदेन गर्नुपर्ने पनि होला, होइन?
हजुर
कस्तो छ स्थिति पहिलेको र अहिलेकोमा?
धेरै फरक भएको छ। 4-5वटा गाडी थियो हाम्रो, 4-5वटा गाडीमा अहिले एउटा गाडी पनि छैन। 2-3 ठाउँमा जग्गा थियो, त्यो जग्गा पनि छैन।
के भएर त्यस्तो भयो?
अब यिनै त्यही अहिले जुन उस हुन् तिनीहरूलाई नि गाडी र जग्गा साटासाट गरेको, जग्गा दिएर पैसा दिन्छु भनेर उस गरे, पैसा त्यसरी नै नदिएर उस गरेको। अनि त्यसपछि अहिले हाम्रो स्थिति एकदम नाजुक छ।
अब के सोच्नु भएको छ, कसरी अगाडि बढ्नुहुन्छ?
कसैसँग लोनहरू माग्यो उस गर्यो भने पनि है यिनीहरू त ठग हो यस्तो हो भनेर लोन पनि कसैले पनि उस गर्दैन।
अब कसरी अगाडि बढ्ने सोच्नु भएको छ त? तपाईँ अब काठमाडौँ आउनु भएको छ, अब 2 दिन बिदा नै छ होइन, आज शुक्रबार आइपुग्नु भएको छ, अब कसरी अगाडि बढ्ने के सोच्नु भएको छ त?
हजुर अब आज शुक्रबार भयो कि आउँदा आउँदै ढिला भयो।
हजुर,
अब 2 दिन बस्छु, 2 दिन बसेर सञ्जिव रेग्मी त्यो विशेष हेडलाइनलाई उजुर दिएरै मात्रै फर्किन्छु म।
तर तपाईँले उजुरी दिन आउनुभन्दा अगाडि नै ती व्यक्तिलाई त प्रहरीले उच्च खोजीको निगरानीमा राखेको छ, उनी फरार छन् भन्ने कुरा पनि सुनिएको छ नि त।
हजुर
यहाँ काठमाडौँमै चाहिँ प्रहरीले पक्राउ गर्न सकेको छैन। तपाईँको उजुरी कतिको प्रभावकारी होला त? के काम गर्ला? उजुरीले काम गर्ला के होला?
होइन, उजुर त म अब एक दिन न एक दिन त उस भइ नै हाल्छ नि, कति जेल कहाँ नै गएर लुक्छ र। म जस्ता पीडितहरू धेरै हुनुहुन्छ।
तपाईँ जस्तो चाहिँ त्यति धेरै पीडा परेको छ होइन, तपाईँले एउटा मिडिया लागेर मान्छेलाई परिचालन गर्यो, मलाई चाहिँ सामाजिक जीवन मेरो सबै चाहिँ ध्वस्त बनाइदियो, त्यो कारणले आएँ भन्नुभएको छ होइन।
हजुर
तपाईँ त्यस्तो नै भएको भए त तपाईँ श्रीमान सहित आउनुहुन्थ्यो होला नि, दुवैजना किन आउनु भएन त?
आउन त पहिलेदेखि त दुवैजना आउने भनेको, अब लकडाउन भयो उस भयो, पहिला त्यस्तै भयो आउन पाइएन। अहिले चाहिँ त्यो बाख्रा फार्म खोल्ने भनेर उस गरेको, 2-3वटा भने बाख्रा थिए 4-5वटा, अनि त्यो बाख्रालाई हेर्न पर्ने भएको भएर तिमी मात्रै जाऊ, पछि पऱ्यो भने फेरि म जान्छु, पालो पालो गरेर जाऊँ, बाख्रा हेर्नुपर्छ घर भन्नुभयो, त्यही भएर।
ए, तपाईँलाई चाहिँ एक्लै पठाउनु भयो उहाँले, काम गर्ने मान्छे अरू नभएर होइन?
हजुर हजुर
तपाईँ के विषयमा उजुरी दिन आउनुभएको छ अहिले?
म अब त्यही विशेष हेडलाइन सञ्जिव रेग्मीलाई मेरो चरित्र हत्या भयो, मलाई विभिन्न आरोपहरू लगायो, त्यो भएको भएर त्यसलाई त्यही मेरो चरित्र हत्या भयो भनेर उजुर दिन।
तपाईँलाई? हजुर, तपाईँ कानुनी हिसाबले उसलाई चाहिँ जे जे तपाईँ माथि चाहिँ जे ठहर छ त्यो अनुसारको चाहिँ उजुरी दिनुहुन्छ।
हजुर
तपाईँ कानुनी सल्लाहकारले जे सल्लाह दिनुहुन्छ त्यो अनुसारले अगाडि बढ्नुहुन्छ नि त।
हजुर। अब कुन तरिकाले दिँदा र उस हुन्छ होइन, मलाई त्यसले धेरै आरोपहरू लगाएको छ, मेरो चरित्र हत्या गरेको छ, समाजमा बस्नै नसक्ने बनाएको छ। अब त्यही उसले अब मेरो लकडाउनको बेलामा मेरो घरै गएर विचार
तपाईँको जस्तो अगाडिको मुद्दा पनि थियो, त्यो मुद्दाको चाहिँ यो यो विषय हो भनेर कागजपत्र देखाउँदै चाहिँ विजयदीप गैरे, रामकुमार केसी आउनुभएको थियो, उहाँहरूको अन्तर्वार्ता लिएको थियो। त्यो के लाग्छ तपाईँलाई, अदालतको चाहिँ मुद्दामा मानहानि भए जस्तो लाग्दैन?
लाग्छ। अदालतको विचाराधीनको मुद्दामा उसले त्यो बोल्न नपाउने हो त्यसरी बोलेर अदालतको मानहानि गर्यो। म अदालतको मानहानि भयो भनेर अर्को अदालतमा नि मुद्दा दर्ता गरिदिन्छु।
तपाईँको बिचमा चाहिँ निषेधाज्ञा भइराखेको बेला, लकडाउन भइराखेको बेला पनि भिडियोहरू देखेको थियौँ, तपाईँको घरमा उहाँहरू पुगिराख्नु भएको थियो, त्यो पाइन्थ्यो होला?
हजुर हजुर, हाम्रो घर पुगे लकडाउनको बेलीमा। अझै पहिला पुलिस चौकीमा नगइकन सरासर हाम्रो घर गएका रहेछन्।
हजुर
अनि हाम्रो घर गएपछि अनि हामीलाई बोल्नुपर्छ भनेर उस गरे। हामीले चाहिँ भन्यौँ अदालतको केस हामी बोल्न चाहन्नौँ, हामी बोल्दैनौँ मिडियामा भनेपछि बोल्नै पर्छ भने। त्यसपछि हामीले पुलिसलाई फोन गरेको, पुलिसहरू आउनुभएको थियो दुईजना।
हजुर।
अनि उनीहरूले भन्ने, उनीहरूले अहिले त्यो भिडियो सार्वजनिक गर्ने बेलामा चाहिँ पहिला चौकीमा गएर अनि पुलिस सँगसँगै हाम्रो घर गएको, हामी बोलेको चाहिँ एउटा भिडियो नै हालेको छैन, उनीहरू आफू मात्रै बोलेको भिडियोहरू राखेर त्यस्तो फसाउने उस गरेर त्यसरी फसाएन हामीलाई।
ए, पहिला चाहिँ तपाईँहरूको घरमा गएर अनि त्यसपछि तपाईँहरू नबोलेपछि प्रहरी लिएर आए, तपाईँहरूले प्रहरी बोलाउनु भयो?
हजुर, अनि हजुर हामीले बोलाएपछि अनि के केस हो भनेर सोध्नुभयो प्रहरीले। अनि यस्तो यस्तो केस छ, हामी बोल्न चाहन्नौँ, अदालतको केस हामी बोल्न चाहन्नौँ, यिनीहरूले जबरजस्ती गरे भनेपछि पुलिसले भन्नुभयो अदालतको केस बोल्दैन भनेपछि जबरजस्ती गर्न पाउनुहुन्न हजुरहरूले, उहाँ बोल्दैन भनेपछि उहाँको उस भयो, उहाँहरूलाई त्यस्तो जबरजस्ती गर्न पाउनुहुन्न भनेर भनिदिनु भयो पुलिसहरूले।
हजुर।
अनि त्यसपछि तल बारीतिर झरेर आफूहरू नै के के बोलेर उस गरेर भिडियो बनाए। त्यसपछि हामीले भनेको थियौँ कि अदालतको केस हामी बोल्न चाहन्नौँ, यस्तो लकडाउनको बेलामा मेरो घर किन आइस् भनेर भन्ने बेलामा हामी त्यस्तो बोलेको चाहिँ हाम्रो भिडियो सार्वजनिकै गरेको छैन उसले, आफ्नो भिडियोहरू मात्रै सार्वजनिक गरेको छ।
ए हजुर, भनेको चाहिँ आफ्नो कुराहरू चाहिँ ढाकछोप भएको छ त्यसमा
हजुर, एकदमै ढाकछोप गरेर अपराधीलाई साथमा लिएर काँध दिएर हिँडिरहेको छ ऊ।
भन्नाले चाहिँ को त्यसरी अपराधीलाई साथमा लिएर हिँड्ने चाहिँ?
सुन्दर कुमार केसीको बुढी रामकुमार केसी, उसको बुढी लक्ष्मी केसी,
हजुर, त्यस्तालाई चाहिँ कसले बोकेर हिँड्यो, कसले लिएर हिँडेको छ साथ?
यही विशेष हेडलाइनको सञ्जिव रेग्मीले।
उसलाई कारवाही हुनुपर्छ तपाईँको विचारमा, होइन?
एकदमै कारवाही हुनुपर्छ,
अनि तपाईँको त दुश्मन बढ्दै गयो नि त, अब सुन्दर कुमार केसीहरू पनि थिए, अब मिडिया पनि तपाईँको दुश्मन हुने भयो, झन् गाह्रो होला नि त।
गाह्रो हुँदैन। अब न्याय त खोज्नु पर्यो नि त, मिडियाले सबै मिडिया त्यही जस्तो त हुँदैन नि त।
तपाईँ पोखरामा पनि थिए होला नि त, अरू मिडिया पनि थियो होला, अरू ठाउँमा पनि तपाईँले बोलेको भए हुन्थ्यो, आफ्नो कुरा राखेको भए हुन्थ्यो, यहीँ किन आउनुभयो त?
पोखरामा खासै त्यस्तो मिडियाहरू उसहरू भएन।
हजुर,
अनि म जस्तो दिदीबहिनीहरू धेरै उस बोलेको देख्दा उस हुँदा काठमाडौँमा चाहिँ अन्यायलाई न्याय दिलाइदिनु रहेछ कि भन्ने उस भएर चाहिँ म यहाँसम्म आइपुगेको।
तपाईँहरूको चाहिँ जस्तो कारोबार कसरी हुन्थ्यो? समुदाय पनि नमिल्ने भन्ने, धर्म पनि नमिल्ने भन्ने कुराहरू पनि सुनियो नि त।
हजुर
उहाँहरू चाहिँ इसाई धर्म मान्ने, तपाईँहरू हिन्दू धर्म मान्ने, कसरी?
हजुर हजुर। पहिला यो दमौलीको प्रेम परियार भन्नेले चिनाइदिएका हुन् गाडीको उसमा।
ए हजुर,
अनि जाँदाखेरि चाहिँ अब उसको अगाडि चाहिँ हजारौँ मान्छेहरू सच्चाइको भनेर नाच्ने गाउने रमाइलो गर्ने गर्थे।
ए हजुर,
अनि त्यसपछि त्यहाँ जाँदा जाँदा अलिकति पैसाको हामीलाई खाँचो भएको भएर ल यसरी मेरो जग्गा छ यसरी दिनु पऱ्यो भन्ने बेलामा चाहिँ त्यही प्रकाशले विजयलाई जग्गा पास गरेर दिए भनेछ। अनि विजयलाई पास गरेर दिएपछि अनि पैसा नलिकन पास गरेर दिनुभएछ।
हजुर,
अनि अब त्यत्रो मैले भनेको थिएँ अझ यत्रो किन उस गर्नुहुन्छ, पहिला अलिअलि पैसा लिएर दिनुभएको भए हुन्थ्यो नि, हजारौँ मान्छे छन्, त्यत्रो धर्मगुरु भएको मान्छेले त्यस्तो गर्दैन, त्यस्तो उस गर्न हुन्न भन्नुभयो अझ मलाई पनि। अनि त्यसपछि पछि पैसा नदिएपछि र उस भएपछि अनि हाम्रै 12 नम्बर वडामा 11-12 नम्बर वडा वहीँ पोखरा फुलबारीमा ठ्याक्क बिचमा सच्चाइ भजन मण्डली खोल्यो उनीहरूले।
हजुर।
अनि त्यसपछि हामीले चाहिँ यिनीहरू यस्तो ठगी रहेछन्, यस्तो पैसा नदिँदा रहेछन्, यस्तो यस्तो रहेछ, यसो यहाँ हामीले यसरी राख्न हुन्न भनेर त्यसको विरोध गर्दै हिँड्यो हामी। त्यसपछि दुश्मन भइएको।
अब तपाईँको जाहेरीको कारणले सुन्दर कुमार केसी यति बेला हिरासतमा छन्, होइन?
हजुर
पूर्वपक्षको लागि थुनामा छन्।
हजुर
त्यसै गरी तपाईँको चाहिँ नि रामकुमार केसीको मुद्दा विचाराधीन छ।
हजुर।
अब तपाईँ एउटा पत्रकार जसको नाम लिनुभएको छ, उनी वरिष्ठ पत्रकार भन्न रुचाउँछन् होइन, अभियानै चलाएका छन्, कति मान्छेहरूको हामीले देखिराखेको अवस्था पनि हो।
हजुर हजुर
प्रेस काउन्सिलले हेर्छ भनेर चाहिँ अरूले प्रहरीले हेर्ने होइन, प्रेस काउन्सिलले हेर्ने हो भनेर चाहिँ उनले भन्दै गरेको अवस्था छ। प्रेस काउन्सिलले उनकै संरक्षण गरेको कुरा छ।
हजुर।
न्याय कसरी पाउनु होला त तपाईँ?
प्रेस काउन्सिलमा नि गएर म मेरो यसरी चरित्र हत्या गर्यो यस्तो भनेर त्यहाँ पनि उजुर दर्ता गर्छु।
हजुर, प्रेस काउन्सिलले नै संरक्षण गरेको छ सञ्जिव रेग्मीलाई भन्ने कुरा छ नि त, कसरी तपाईँले न्याय पाउनु होला त?
हिजो अस्तिसम्म ऊ मै हुँ पत्रकार भनेर हिँड्थ्यो, आज अब सबैको देखियो नि त, म जस्ता पीडितहरू धेरैजना आउनुभयो बोल्नलाई उस गर्नलाई।
हजुर,
कति दिन लुक्छ र? असत्य त सत्यकै विजय हुन्छ।
हस्, तपाईँ सत्य, आफू सत्य छु भन्नुहुन्छ होइन, सत्यको विजय होस्, तपाईँले न्याय पाएको दिन हामीले देख्न पाऊँ।
हजुर हजुर हस् हजुर।
समय दिनुभयो तपाईँलाई धन्यवाद।